कैलाली जिल्ला अदालत कैलालीबाट चोरी भएको पेस्तोल सहितका सामान अझै फेला परेका छैनन्। अदालतबाट चोरी भएको २८२ दिनसम्म न सामान फेला परेको छ न त चोरी कार्यमा संलग्न कुनै व्यक्ति नै। अदालतबाट २०८० कार्तिक १९ गते राति चोरी भएको थियो, तर चोरी भएको २८२ दिनसम्म चोरीमा संलग्न कुनै व्यक्ति पत्ता लागेको छैन। अदालतले २०८० कार्तिक १९ गते आइतबार राति पेस्तोल, गोली र मोबाइल चोरी भएको भन्दै प्रहरीमा छानबिनका लागि निवेदन दिएको थियो। सो विषयमा अनुसन्धान गर्न प्रहरी असफल देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलाली जिल्ला अदालतबाट एक थान कटुवा पेस्तोल, 4 राउन्ड गोली र 5 थान मोबाइल चोरी भएको २८२ दिन भयो। अदालतले प्रहरीलाई अनुसन्धान गरेर दोषी पत्ता लगाउन पत्राचार गरेको भए पनि प्रहरीले अहिलेसम्म कुनै काम गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय कैलालीले अदालतमा कुनै पनि जवाब तथा चोरीका विषयमा अनुसन्धान पेश गरेको छैन। कैलाली जिल्ला अदालतका श्रेष्ठदार मानबहादुर विष्ट।
गत वर्षको साल त्यसमा चाहिँ चोरीको घटना भएको थियो। सो सम्बन्धमा हामीहरूले नेपाल प्रहरीलाई अनुसन्धान कार्य अगाडि बढाई अब दोषी पत्ता लगाउनको लागि हामी लेखेर पनि पठाइसकेका थियौँ। सो सन्दर्भमा प्रहरीबाट कुनै अब जानकारी प्राप्त भएको छैन।
गत वर्षको कार्तिक 19 गते राति चोरीको घटना भएको हो। प्रहरीलाई अनुसन्धान कार्य अगाडि बढाएर दोषी पत्ता लगाउन कैलाली जिल्ला अदालतले लेखेर पठाएको थियो, तर सो सम्बन्धमा प्रहरीबाट कुनै जानकारी आएको छैन। चोरी मुद्दामा आएका मोबाइल नै चोरी भएको दावी गरिए पनि अदालतले सो विषयमा सार्वजनिक गरेको छैन। जिल्ला अदालतबाट प्रमाणका रूपमा रहेको एक कटुवा पेस्तोल, 4 राउन्ड गोली र 5वटा मोबाइल कुन मुद्दाका प्रमाण थिए भन्ने विषयमा समेत अदालतले खुलाएको छैन।
त्यस बेला चाहिँ हामीले चाहिँ प्रहरीलाई जानकारी गराएको अनुसार एक थान कटुवा पिस्तोल र 5 थान अन्य चोरी मुद्दामा आएका दोषीका मोबाइल थान 5 थिए, त्यति मात्रै हो। मोबाइल थान 5 र कटुवा पिस्तोल एक थान र 2-4 राउन्ड त्यसको गोलीहरू।
अदालतको दक्षिणतर्फ रहेको अभिलेख शाखाको ग्रिल फोडेर भित्र पसेका चोरले मुद्दाका मिसिलका साथमा रहेका 5 थान मोबाइल, 1 थान कटुवा पेस्तोल र 4वटा गोली चोरी गरेको थियो। अदालतको प्रवेशद्वार र परिसरभित्र प्रहरीले सुरक्षा दिने गरेका छ, तर दक्षिणतर्फको भागबाट भित्र पसेको व्यक्ति श्रेष्ठदार मुद्दा दर्ता फाँट अभिलेख शाखा सबैतिर गएको देखिएको थियो, तर त्यही परिसरमा कार्यरत प्रहरीले राति चोरी भएको थाहा पाउन सकेको थिएन। कैलाली जिल्ला अदालतका श्रेष्ठदार मानबहादुर विष्ट।
केही अहिलेसम्म प्रहरीबाट केही प्राप्त भएको छैन, जानकारी प्राप्त।
जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख पदमबहादुर विष्टले घटनाको विषयमा जानकारी नभएको प्रतिक्रिया दिएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।